प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशमा राजस्व छली गरेका सामानको कारोबार बढ्दो, तस्करीका मूल नायकेसम्म प्रहरी पुग्नै सकेन। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच दोस्रो चरणको वार्ताको तयारी, समाधान निस्कनेमा दुवै पक्ष आशावादी। राज्यको अनुदानबाट वास्तविक किसान वञ्चित, उपलब्ध सेवा सुविधाबारे जानकारीकै अभाव। र तनहुँका गाउँघर कौडा नाच्दै गुन्जायमान, संस्कृति संरक्षणमा युवा पुस्ता सक्रिय। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस पोखरामा सम्पन्न लगायतका सामग्री पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
Pradesh Vishesh presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। अलैँची खेतीमा प्रकोपकै रूपमा देखिएको डडुवा रोग नियन्त्रणका लागि अहिलेसम्म प्रयोगमा रहेको उपचार पद्धति गलत पुष्टि भएको छ। धनकुटामा रहेको राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रमले पछिल्लो पटक गरेको अनुसन्धानबाट बगानको डडुवा राइजोक्टोनियाका कारण नभई फाइलिसिटिका नामक अर्कै ढुसीको संक्रमणबाट पुष्टि भएको हो। यसअघि कृषि वैज्ञानिकहरूले नै बगानको डडुवा नियन्त्रणका लागि राइजोक्टोनिया ढुसी विरुद्धको उपचार पद्धति सुझाउँदै आएका थिए। सुनसरीका किसानले बासमती धानको खेती गरी चामल तयार पार्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान जोनबाट किसान आफैले उब्जनी गरेको बासमती धान प्रशोधन गर्न उद्योग स्थापना गरी 3 थरी बासमती चामल तयार पारेका हुन्। चामल प्रशोधनका लागि परियोजना इकाइ कार्यालय सुनसरीबाट 50% अनुदानमा गढी गाउँपालिका 3 मा स्थापना गरिएको उद्योगबाट उत्पादन सुरु गरिएको परियोजना इकाइ कार्यालय सुनसरीका वरिष्ठ कृषि विकास अधिकृत देवेन्द्र साहुले जानकारी दिएका छन्। शिक्षण संस्थामा चरम राजनीतिकरण भएकाले शैक्षिक क्षेत्र डामाडोल भएको सरकारवालाहरूले आरोप लगाएका छन्। विराटनगरमा शनिबार भएको कार्यशालामा सहभागीले शिक्षा क्षेत्रलाई राजनीतिबाट जोगाउनु चुनौतीपूर्ण रहेको बताए। उनीहरूले शिक्षालाई जीविकोपार्जनसँग जोड्न, व्यावसायिक र सिपमूलक बनाउन पनि सुझाव दिएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 64 करोड 37 लाख रुपैयाँको बजेट ल्याएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 10% कटौती गरिएको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिलाई प्राथमिकतामा राखिएको गाउँपालिका अध्यक्ष जितबहादुर थापा मगरले बताएका छन्। सङ्घले दिने अनुदान रकम गत वर्षको भन्दा कम भए पनि गाउँपालिकाले बजेटको आकार भने घटाएको हो। कोशी प्रदेश स्तरीय मुख्यमन्त्री कप फुटबलको उपाधि इलामले जितेको छ। शनिबार ओखलढुङ्गामा सम्पन्न फाइनलमा सङ्खुवा सभालाई 3-0 गोल अन्तरले पराजित गर्दै इलामले उपाधि जितेको हो। उपाधिसँगै इलामले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रदेश खेलकुद विकास बोर्डको आयोजनामा सम्पन्न प्रतियोगितामा कोशी प्रदेशका 14 मध्ये ताप्लेजुङ बाहेकका 13 जिल्लाका टोली सहभागी थिए। हामीसँग बाँकी नै छन्। नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस पोखरामा सम्पन्न, दुई देशबीचको सम्बन्ध थप बलियो हुने विश्वास। राज्यको अनुदानबाट वास्तविक किसान वञ्चित, उपलब्ध सेवा सुविधाबारे जानकारीकै अभाव।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बागमती प्रदेशका राजमार्गमा तस्करी बढिरहेको छ। राजस्व छली गर्दै सामान ढुवानी गरी अधिक मुनाफा कमाउने व्यापारीहरूको प्रलोभनले ट्रक चालक र साना व्यापारीहरू तस्करीमा संलग्न हुने गरेका छन्। तस्करीका मूल नाइकेसम्म प्रहरी अनुसन्धान नपुग्ने गरेका कारण भारत, चीन लगायतका अन्य मुलुकबाट भित्रने सुनचाँदी, कपडा, विद्युतीय सामग्री, मल, खाद्यान्न समेत तस्करी भइरहेका छन्।
गत असार 1 गते 168 बोरा प्याजको भन्सार जाँचपास लिएर गुडेको भारतीय नम्बर प्लेटको ट्रकमा मकवानपुर प्रहरीले अवैध कपडा बरामद गर्यो। सिराको ठाडी भन्सारबाट जाँचपास लिएर हेटौँडातर्फ आएको ट्रक प्रहरीले खानतलासी गर्दा 1 करोड 55 लाख मूल्यका अवैध कपडा फेला पर्यो।
बाहिर प्याजको बोरा राखेर भित्र कपडा लुकाई छिपाई ल्याइएको थियो। गत जेठ 31 गते हेटौँडा रातोमाटे चेकपोस्टबाटै प्रहरीले यात्रुवाहक बस जाँच गर्दा एक यात्रुको साथबाट 54 लाख रुपियाँ बराबरको सुन बरामद भयो। जुत्ताभित्र लुकाएर ल्याएको 561.30 ग्राम सुनसहित वीरगञ्जका किसन शाह पक्राउ परे।
सूचनाहरू हामी कहाँ डिसिमिनेट भएर आउँदाखेरि त्यो गाडीहरूलाई चेक गरेर चाहिँ अलि सक्सेस भइन्छ। कोही कोही ऱ्यान्डमली सबैलाई चेक गर्ने क्रममा पनि फेला परेको अवस्था छ।
गत आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेश प्रहरी कार्यालयले 6 करोड रुपियाँ बराबरको तस्करीको सामान बरामद गरेको थियो। प्रहरीले यो वर्ष 14 करोड मूल्यका राजस्व छलीका सामान बरामद गरी राजस्व अनुसन्धान कार्यालय पठाएको तथ्याङ्क छ। प्रहरीले मकवानपुर र चितवनबाट धेरै राजस्व छलीका सामान बरामद गरेको छ। दुई आर्थिक वर्षमा भारत हुँदै नेपाल भित्रिएका सामान तस्करीमा संलग्न भएका 61 जना भरिया र सवारी साधनका चालक पक्राउ परेका छन्। तस्करीको मुख्य नाइकेसम्म भने प्रहरी पुग्नै सकेको छैन।
भरियाहरूलाई फर्दर कसले दिएको भन्ने पनि उसलाई चाहिँ याद हुँदैन र फोन नम्बर पनि उनीहरूले चाहिँ एउटा फोनबाट एउटा भरियालाई चाहिँ युज गरेर हुन्छ। त्यो भरिया पक्राउ पर्यो भन्ने बित्तिकै त्यो फोन पनि त्यसलाई बर्बाद गरेको अवस्था छ र उसको सम्पर्क फोनदेखि लिएर उसको रिलेटिभ्स, ऊ कहाँबाट आयो, कहाँ बस्यो, सीसीटीभी लगायतका कुराहरूमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ।
वैधानिक रूपमा सामान ढुवानीका लागि नाकामा भन्सार कार्यालयको व्यवस्था गरिएको छ, तर भन्सार छल्दै राजस्व नतिर्ने व्यवसायीलाई कारवाही नहुँदा र सधैँ भरिया मात्र पक्राउ पर्ने भएकाले राजमार्गमा तस्करी बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच दोस्रो चरणको वार्ताको तयारी भइरहेको छ। सरकारी वार्ता टोलीका संयोजक तथा प्रदेश मन्त्री तिल कुमार मेन्याङबोले दोस्रो चरणको वार्ताका विषयमा सङ्घर्ष समितिबीच छलफल भइरहेको र दुवै पक्षको सहमतिमा दोस्रो चरणको वार्ताको मिति तय हुने जानकारी दिएका छन्। सङ्घर्ष समितिका तर्फबाट वार्ता टोलीका सदस्य कुमार लिङ्देनले पनि सरकारी पक्षको भनाइमा सहमति जनाउँदै गत साता कोशी प्रदेशका पहाडी क्षेत्रमा आएको बाढी पहिरोका कारण दोस्रो चरणको वार्तामा केही ढिलाइ भएको बताए। औपचारिक रूपमा सरकारी पक्षसँग छलफल भइरहेकाले 2-3 दिनभित्रै वार्ताको समय निश्चित हुने उनले बताए। दोस्रो चरणको वार्ताले प्रदेशको नामाकरणको विषयमा निकास निकाल्न सक्ने आशा पनि उनले व्यक्त गरेका छन्। किसानका नाममा राज्यले उपलब्ध गराउने अनुदानमा गैर किसानको हालीमुहाली चल्दै आएका दृष्टान्त अनगिन्ती भेटिन्छन्। सरकारी सहयोग र अनुदानबाट वञ्चित वास्तविक किसानले त आफूले पाउने सेवा सुविधाबारे सुइँको समेत पाउँदैनन्। झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा निर्माण भएको कोल्ड रुम यसको गतिलो उदाहरण हो।
किसानले उत्पादन गरेका तरकारी र फलफूल कुहिएर खेर फाल्नु नपरोस् भन्ने उद्देश्यले झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा निर्माण गरिएको 6वटा कोल्ड रुममा व्यापारीले कब्जा जमाएका छन्। कोशी प्रदेश सरकार र कृषि बजार व्यवस्थापन समितिको समेत गरी 2 करोड 18 लाख रुपैयाँ लागतमा निर्माण गरिएका यी कोल्ड रुम मध्ये किसानका नाममा एउटा मात्र छुट्याइएको छ। बाँकी 5वटा व्यावसायिक प्रयोजनका लागि ठेक्का लगाइएको छ। तर किसानलाई भनेर छुट्याइएको एउटा कोल्ड रुम पनि व्यापारीले नै प्रयोग गरेका छन्। बजार व्यवस्थापन समितिका पदाधिकारी भने किसानलाई कोल्ड रुमबारे सूचना दिँदा दिँदै आफ्नो उत्पादन नल्याइदिँदा व्यापारीकै सामान राख्नु परेको तर्क गर्छन्।
यो कोल्ड रुममा मात्रै नि, यो बजारमा पनि किसानको जसले उत्पादन गरेर यहाँ वस्तु ल्याए त्यसलाई पहिलो प्राथमिकता दिएर किसानको हक हितलाई संरक्षण गरेर यो बजारमा किसानको पहुँच पुग्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ।
कृषि बजार व्यवस्थापन समितिका पदाधिकारीले यस्तो तर्क गरिरहँदा झापाका अधिकांश व्यावसायिक किसानले कोल्ड रुमबारे खासै जानकारी नपाएको बताएका छन्।
हामीले उत्पादन गरेको चिज न बिक्री वितरण गर्न पाइन्छ कृषि थोकभित्र, न तपाईँको 9 बजे पछाडि हाम्रो उग्रेका सामान न कोल्ड स्टोरमा राख्न पाइन्छ। अहिलेसम्म हामीलाई समस्यै समस्यामा कृषि थोकभित्र राखिएको छ।
कोल्ड रुम स्थापनापछि कृषि बजारका व्यापारीहरूले भने ठूलो राहत महसुस गरेका छन्। बाहिरबाट आयात गरिएको फलफूल र तरकारी लामो समयसम्म कोल्ड रुममा राख्न पाउँदा आफूहरूले पहिले जस्तो कुहिएर फाल्नुपर्ने समस्याबाट मुक्ति पाएको व्यवसायी बताउँछन्।
हामीलाई जतिखेर जति वस्तु निकाल्न पनि सुविधा हुन्छ र यहाँ हाम्रो कोल्ड रुम यहाँ कृषि बजारको भइसकेकोले गर्दाखेरि हामीलाई माल सामान राख्नका लागि पनि सहज भएको छ।
यद्यपि किसानलाई सहुलियतमा छुट्याइएको कोल्ड रुम समेत व्यापारीले नै कब्जा गरिरहँदा व्यावसायिक किसान भने समयमा बिक्री नभएको ताजा तरकारी र फलफूल त्यसै खेर फ्याल्न बाध्य छन्।
कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मगर समुदायमा प्रचलित सांस्कृतिक नाच कौडाले तनहुँका अधिकांश गाउँ गुन्जयमान बनेका छन्। कौडा नाचको सिजन सुरु भएकाले पाको पुस्तादेखि युवासम्म नाचगानमा सक्रिय हुँदा गाउँघर कौडामय बनेका छन्। यसले स्थानीय संस्कृति संरक्षणमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
कौरा नाचको सिजन सुरु हुनसाथ तनहुँमा एउटा गाउँका युवतीहरूको निम्तोमा अर्को गाउँका पुरुषहरूको यो नाचगानमा सरिक हुन्छन्। पुरानादेखि नयाँ पुस्ताका युवाहरू खैजडी र झ्याली बजाएर गीत गाउँछन् भने युवतीहरू गीत र खैजडीको तालमा हावभाव सहित नाच्ने गर्दछन्। कौराले मगर समुदायको मौलिक नाचको संरक्षण मात्र भएको छैन, युवा युवतीको प्रेम सम्बन्ध र फरक फरक गाउँ बीचको सम्बन्धलाई प्रगाढ बनाउने काम पनि गरेको छ।
पहिलेदेखि चलिआएको परम्परा अनुसार के अरे अब अर्को ठाउँको भेनाहरूलाई बोलाएर अनि हामी एक ठाउँमै के रमाइलो गरेर अनि सम्बन्धहरू त्यस्तो उस गरेर अनि मिलेर अनि रमाइलो गरेर बस्छौँ भन्ने हाम्रो सांस्कृतिक जोगाउनको लागि हो।
हामीले गाउँ गाउँमा नचाउने पनि गर्छ, कहिले कहिले कार्यक्रम हुँदा लिएर पनि जान्छ। हामीले यसरी जोगाउने गर्छ।
तनहुँको रिसिङमा उत्पत्ति भएको मानिने यो नाच गण्डक क्षेत्रका अधिकांश मगर गाउँमा नाचिन्छ। सिजनमा कौरा नाचगान गर्न मगर गाउँमा भ्याइ नभ्याइ हुने गर्दछ। कौरा नाचलाई लोप हुन नदिन युवा पुस्ता सक्रिय छन्। चैते दशैंबाट सुरु गरी असार मसान्तसम्म नचाउने प्रचलन भए पनि कौराको लोकप्रियताले गर्दा समाजमा हुने शुभ कार्यहरूमा पनि नचाउने प्रचलन छ। कौरा नाचले मगर समुदायमा भाइचाराको भावना विकास गरी एकतामा जोड दिने संस्कृतिविद बताउँछन्।
खास गरी कौराले हाम्रो यो मगर समुदायमा एक आपस हाम्रो भाइचाराको भावना जुन छ यो असाध्यै हामीलाई चाहिँ एकताको रूपमा ल्याएको पाइन्छ।
तनहुँ, नवलपुर, स्याङ्जा, गोर्खा लगायतका गण्डक क्षेत्रमा मगर समुदायमा निकै लोकप्रिय कौरा नाचको संरक्षणमा राज्यले समेत साथ दिएमा सांस्कृतिक पर्यटन क्षेत्रको समेत विकास हुने थियो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
पोखरामा सम्पन्न नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधि चीनको सिचुवान ड्रागन बोट टिमले जितेको छ। आज भएको मैत्रीपूर्ण खेलमा यो टिमले 200 र 500 मिटर दुवै स्पर्धाको उपाधि जितेको हो। फेवातालमा भएको फाइनलमा नेपालको नारा ड्रागन बोट टिम दोस्रो भयो। सिचुवान टिमले उपाधिसहित 5,50,000का दरले 11 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्यो। यस्तै उपविजेता नारा ड्रागन बोटले 3,50,000का दरले 7 लाख रुपैयाँ जित्यो। प्रतियोगितामा नेपाल र चीनका 4-4 गरी 8 टोली सहभागी थिए। शुक्रबार भएको समूह चरणको खेलबाट नेपालका 2 र चीनका 2 टोली अन्तिम 4मा प्रवेश गरेका थिए। यसैबीच फेस्टिभलमा प्रयोग भएका फाइबरका 8वटा डुङ्गा चीनले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ। पोखरा पर्यटन परिषद र चाइना ओभरसिज एसोसिएसनको सहआयोजक रहेको महोत्सवमा नेपाल र चीन दुवै देशका सांस्कृतिक कार्यक्रमका साथै दुवै देशका खानाका विभिन्न परिकार पनि प्रदर्शन गरिएको थियो।
गर्नुभएको छ 5,50,000को पुरस्कार राशि।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.